त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुन देशको मान्छे रहेछ हौ? मैले त थाहै छैन, भर्खर भर्खर सुन्दैछु। अनि त्यो धरानतिर एउटा त्यो के को दाजु थाहा अरे, सबैले दाजु भन्दो रहेछ त्यसलाई त। दाजु नै हो र कि दाजु भनेको कि कस्तो छ हौ त्यसको, के छ र दाजु भनेको यार, सबैले दाजु भन्दो रहेछ यार। अनि यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने चाहिँ कहाँको मान्छेको रहेछ? सबैले घन्टे घन्टे भन्छ। मैले चाहिँ नबुझेको कुरा क्या, घन्टे भने के हो, यो कहाँबाट उत्पादन भयो, कसले ल्यायो, कहाँबाट आएको रहेछ यो? कमेन्ट गरेर केटा हो, सब्सक्राइब गरेर यो घन्टे, यो रवि लामिछाने भन्ने कुन देशको मान्छे रहेछ? मैले त पहिला पहिला सुन्थेँ एमाले, माओवादी, नेपाली काङ्ग्रेसहरू सुन्थेँ। अहिले त खुब त्यो घन्टे घन्टेहरू भन्छ। को रहेछ हौ यो घन्टे चाहिँ, कहाँको मान्छे रहेछ यार? आजसम्म मैले पत्ता पाइनँ। बहुत गाह्रो छ यार। को रहेछ त्यो मान्छे, कहाँको रहेछ, त्यसको घर जग्गा जमिन कहाँ रहेछ, खोइ कहाँबाट आएको मान्छे हो? अनि यो चौरासीमा पत्ता साफ गर्छु, यो गर्छु, त्यो गर्छु, जान्नेलाई छान्ने भन्दो रहेछ। के जान्ने हो? अङ्ग्रेजी जान्ने कि नेपाली जान्ने कि घर बनाउनु जान्ने कि बिल्डिङहरू के के रोड बनाउनु जान्ने हो कि को रहेछ हौ?
उहाँलाई चिनेन मैले।
Who are you भन्नुहोस् इङ्ग्लिस।
कस्तो छ त्यसको
Who are you?
फेरि।
अहिलेसम्म Photo पनि भेटेको छैन।
Who are you?
कहाँ रहेछ त्यो मान्छे?
What's your problem भन्नुहोस्।
यसो फोटो त भए पनि यहाँ इनबक्समा पठाउनुहोस् है, यसो
Problem.
फेरि भन्नुहोस् त।
को रहेछ घन्टे, यसो पत्ता लगाउनु
Who are you?
को रहेछ हौ?
Problem.
माओवादी नेपाली काङ्ग्रेसहरू भन्ने सुनेको मैले होइन। यो घन्टे चाहिँ को रहेछ यो, कहाँ रहेछ, कता रहेछ हौ, थाहै छैन क्या मलाई। ल कमेन्टमा बताइदियो त केटा हो कि घन्टेको समर्थकहरूले पठाउने कि कसले पठाउने?